आजको राशिफल।
हरि ओम। कृष्ण प्रेममयी राधा राधा प्रेममयो हरि जीवने निधने नित्यम राधा कृष्ण गतिर्मम। आदरणीय दर्शकवृन्द, शुभ प्रभात, नमस्कार। म पण्डित लक्ष्मण पौडेल तपाईहरू सबैलाई आजको यस पवित्र दैनिक राशिफल कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आज मिति विक्रम सम्वत 2083 साल भदौ 4 गते बिहिबार, तदनुसार अगस्त 20 2026। आज सूर्योदय बिहान 5 बजेर 36 मिनट। आज सूर्योदय बिहान 5 बजेर 36 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 37 मिनटमा हुनेछ। आज शुक्ल पक्ष अष्टमी तिथि विशाखा नक्षत्र बिहान 9 बजेर 24 मिनटसम्म तथा त्यसपछि अनुराधा नक्षत्र रहनेछ। आज इन्द्रयोग बिहान 4 बजेर 38 मिनटसम्म रहनेछ। आज गोरखकाली पूजाको विशेष पर्व परेको छ। आजको दिन धार्मिक तथा आध्यात्मिक कार्यक्रमका लागि शुभ मानिन्छ। गोरखकाली पूजाको पावन अवसरमा श्रद्धापूर्वक देवीको स्मरण, पूजा आराधना तथा सेवा सत्कर्ममा समय दिन शुभ मानिन्छ। आजको दिन नयाँ काम, आर्थिक कारोबार, पारिवारिक सम्बन्ध तथा कार्यक्षेत्रमा कसको भाग्य चम्किँदैछ र कसले विशेष सावधानी अपनाउनु पर्नेछ भन्ने विषयमा पण्डित श्री तिरुपति मिश्रज्यूले तयार पार्नुभएको आजको राशिफल सुरु गरौँ।
मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आज नयाँ कामको प्रस्ताव आउन सक्छ। व्यापारमा ग्राहकहरूको चाहना बुझेर अघि बढ्दा फाइदा हुनेछ भने विद्यार्थीले पढाइमा राम्रो ध्यान दिन सक्नेछन्। स्वास्थ्यमा घाँटीको विशेष ख्याल गर्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ हल्का सेतो र शुभ दिशा पूर्व रहेको छ।
वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आज अधुरा काम पूरा गर्ने अवसर प्राप्त हुनेछ। परिवारसँग बसेर गरेको निर्णयले खुसी ल्याउनेछ। मन लागेको सामान किन्ने अवसर आए पनि खर्चमा सन्तुलन राख्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ निलो, शुभ दिशा दक्षिण पूर्व रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज मेहनत अनुसार राम्रो परिणाम प्राप्त हुन सक्छ। नयाँ परिचय भविष्यमा निकै उपयोगी बन्नेछ। बोलेको कुरा स्पष्ट राख्नुहोला र हतारमा कसैको कुरामा विश्वास नगर्नुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ खैरो र शुभ दिशा उत्तर रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज परिवारको साथले कठिन लागेको काम पनि सजिलो बन्नेछ। आत्मविश्वास बढ्नेछ। खानपिनमा लापरवाही नगर्नुहोला र साँझतिर पर्याप्त आराम गर्नुहोस्। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो र शुभ दिशा उत्तर पश्चिम रहेको छ।
सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज परिवारबाट आवश्यक सहयोग प्राप्त हुनेछ। तपाईको कामको प्रशंसा हुन सक्छ। नयाँ जिम्मेवारी आए नआत्तिकन अघि बढ्नुहोला। दिनको अन्त्यमा खुसी दिने समाचार आउन सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सुनौलो र शुभ दिशा पूर्व रहेको छ।
कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज साथीभाइसँगको सम्बन्ध अझ सुमधुर बन्नेछ। घर वा कार्यस्थल व्यवस्थित गर्दा मन हल्का हुनेछ। आफ्नो समयको सही उपयोग गर्नु आजको सफलता बन्न सक्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ निलो, शुभ दिशा दक्षिण रहेको छ।
तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज नयाँ व्यक्तिसँग चिनजान बढ्नेछ। पुरानो चिनजानबाट उपयोगी जानकारी प्राप्त हुन सक्छ। अरूलाई सहयोग गर्दा सम्मान पनि बढ्नेछ। सानो यात्राको योग पनि देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ कलेजी र शुभ दिशा पश्चिम रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज आर्थिक पक्षमा सुधार आउने सङ्केत देखिन्छ भने आफ्नो विचार शान्त रूपमा राख्दा सबैले स्वीकार गर्नेछन्। रिसलाई नियन्त्रणमा राख्नुहोला। परिवारबाट राम्रो साथ मिल्नेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ गाढा रातो र शुभ दिशा दक्षिण रहेको छ।
धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज कार्यक्षेत्रमा जिम्मेवारी बढ्न सक्छ। नयाँ ठाउँ वा नयाँ व्यक्तिसँगको भेटघाटले खुसी थप्नेछ। आफूलाई मन लागेको काममा समय दिनुहोला। सानो प्रयासले राम्रो उपलब्धि मिल्नेछ। शुभ अङ्क 2, शुभ रङ केसरी र शुभ दिशा उत्तर पूर्व रहेको छ।
मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज आफ्नो क्षमताको उचित प्रयोग गर्ने अवसर मिल्नेछ। घरका सदस्यको सल्लाह उपयोगी बन्नेछ। पैसाको प्रयोग सोचविचार गरेर गर्नुहोला। बेलुकातिर मन शान्त रहनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ हल्का कालो र शुभ दिशा पश्चिम रहेको छ।
कुम्भ राशि
कुम्भ राशि हुने महानुभावहरूका लागि आज नयाँ योजना बनाउन राम्रो समय रहेको छ। साथीसँग मिलेर अघि बढ्दा फाइदा हुनेछ। अनावश्यक बहसबाट टाढा रहनुहोला। योजनालाई गोप्य राखेर काम गर्दा राम्रो परिणाम आउन सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ खैरो, शुभ दिशा पश्चिम उत्तर रहेको छ।
र अन्तिममा मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि पुरानो अनुभवले नयाँ बाटो देखाउनेछ। आफूलाई आवश्यक परेको वस्तु वा अवसर प्राप्त हुन सक्छ। परिवारसँग बिताएको समयले मन खुसी बनाउनेछ। दिनको अन्त्यमा नयाँ आशा जाग्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो, शुभ दिशा उत्तर रहेको छ। प्रिय दर्शकवृन्द, आज गोरखकाली पूजाको पावन अवसरमा श्रद्धापूर्वक देवीको स्मरण गरौँ, पूजा आराधना गरौँ तथा सेवा, सद्भाव र सत्कर्मलाई जीवनमा आत्मसात गरौँ। धार्मिक आस्था र सकारात्मक सोचका साथ अघि बढ्दा जीवनमा सुख, शान्ति र समृद्धि प्राप्त हुने विश्वास गरिन्छ। सबैको दिन शुभ, मङ्गलमय एवं फलदायी रहोस्, यही शुभकामनाका साथ आजको राशिफल कार्यक्रमबाट म पण्डित लक्ष्मण पौडेल बिदा हुन्छु। फेरि भोलि नयाँ राशिफलका साथ भेट हुनेछ। तबसम्मका लागि अस्तु नारायण।